नमस्ते साथीहरू, आज मैले लिएर आएकी छु तोरीको सागको झोल रेसिपी। यसको लागि मैले मसला लिएकी छु सरसो, लसुन, यसलाई पिसेर मैले पेस्ट बनाएकी छु। कराईमा थोरै पानी तताउनु होला। पानी तातिसकेपछि यसमा पखालेर राखेको साग एकछिन बोइल गर्नु होला। साग एकछिन बोइल भइसकेपछि मैले कराई फेरि तताएर यसमा चामल पखालेको पानी हालेको छु। यसमा अघि पिनेर राखेको तोरी र लसुनको पेस्टलाई पनि मिक्स गरिदिनु होला। अब एकछिन यसलाई बोइल हुन छोडिदिनुपर्छ। बोइल हुन लागेपछि अब यसमा मैले साग राख्छु। सागलाई मैले मजाले पानी निचोरेर काटेर सानो टुक्रा बनाएर राखेकी थिएँ। अब यसमा मसलाहरू हाल्नु। मैले हालेकी छु नुन स्वादअनुसार, बेसार, खुर्सानीको धुलो। अब यी सबै मसलाहरूलाई मिक्स गरेर एकछिन मजाले पकाउनु होला सागलाई। एकछिनपछि हेर्नु त हाम्रो सागको कलर अलिअलि चेन्ज भइसकेको छ। अब मैले सागलाई एउटा भाँडामा खन्याएर फेरि कराई तताएर तेल हाल्छु। तेल तातिसकेपछि अब यसमा मैले हालेकी छु लसुन, दुईटा सुकेको खुर्सानी। लसुन र खुर्सानी मजाले पाकिसकेपछि यसमा सागलाई झ्वाइको गर्नुहोला। एकछिन छोपेर पकाइसकेपछि हाम्रो सागको तरकारी रेडी हुन्छ। ल हेर्नु त, हाम्रो सागको तरकारी पनि रेडी भइसक्यो। अब तातो तातो सर्भ गरेर खानु होला। Thank you for watching. Happy cooking.